यो अचम्मको संसारमा यो माया भन्ने चिज पनि निकै अचम्मको छ। मन मिल्नुपर्छ, जोसँग पनि सजिलै बस्न सक्छ, चाहे उनी कालो गोरो नै किन नभउन्, मोटो पातलो नै किन नभउन्, चाहे उनीहरू अग्लो होचो नै किन नभउन्, चाहे उनीहरू धनी गरिब नै किन नभउन्, मात्र मन मिल्नु पर्यो। माया त सबैसँग सजिलैसँग बस्न सक्छ। तर माया बस्यो भन्दैमा तपाईँको माया साँचो छ भन्ने तपाईँलाई कसरी थाहा हुन सक्छ? तपाईँले कहिले विचार गर्नुभएको छ तपाईँको गर्लफ्रेन्ड वा बोयफ्रेन्डले तपाईँलाई साँचो माया गरिरहेको छ त, ट्रु लभ गरिरहेको छ त? यो निकै ठुलो संसारमा, निकै अचम्मको संसारमा धेरै प्रकारका मानिसहरू बसोबास गर्दछन्। त्यही बसोबास गर्ने धेरै प्रकारका मानिसहरूले माया पनि धेरै प्रकारको गर्न जानेका छन्। कसैले टाइम पासको लागि माया गरिरहेका हुन्छन्, कसैले आफ्नो आवश्यकता पुरा गर्नको लागि माया गरिरहेका हुन्छन्, त कसैले ट्रु लभ पनि गरिरहेका हुन्छन्। तर तपाईँको माया ट्रु लभ छ त? कहिले कल्पना विचार गर्नुभएछ? यदि छैन भने गर्नुहोस्। तपाईँको बोयफ्रेन्डले सधैँ तपाईँको राम्रोपनको मात्र प्रशंसा गरिरहन्छ, तपाईँलाई एकदम खुसी मात्रै पार्न सक्छ भने त्यो सबै ट्रु लभ मात्र हुँदैन। कसैले तपाईँको राम्रोपनको फाइदा उठाइरहेको पनि हुनसक्छ, तपाईँलाई इम्प्रेस गरिरहेको पनि हुन्छ। हुन त सुरुमा लभ पर्दा सबैले इम्प्रेस गर्नको लागि राम्रोपनको प्रशंसा गर्नै पर्ने हुन्छ, तर सधैँ उसले राम्रोपनको मात्र प्रशंसा गर्छ भने त्यो ट्रु लभ हुँदैन नि। कसैले तपाईँलाई टाइम पास गरिरहेको हुन्छ, कसैले तपाईँलाई चिटिङ गरिरहेको हुन्छ। हुन त अचेलको जमानामा केटाहरूले प्रायः केटीहरूलाई टाइम पासको लागि युज गरिरहेको हुन्छ। त्यस्तै केटीहरूले कोही धनी व्यक्ति छ भने तिनीहरूलाई पैसा धन सम्पत्तिको लागि पनि युज गरिरहेको हुन्छ। तर ट्रु लभ गर्ने व्यक्तिले तपाईँको 24 our care गरिरहेको हुन्छ। तपाईँ खाएको, बसेको, हिँडेको, डुलेको, सँगै हुँदा वा नहुँदा, कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, के खानुहुन्छ, के बस्नुहुन्छ, के काम बिरायो भने तपाईँलाई गाली पनि गर्छ उसले, कराउँछ, सम्झाउँछ, सिकाउँछ र रिसाउँछ पनि। अनुसन्धान अनुसार जति झगडा उति माया गाडा भन्ने त तपाईँले सुन्नुभएकै छ होला। त्यस्तै साँचो माया गर्ने व्यक्तिले माया सँगसँगै गाली, झगडा, रिसाउनु पनि गर्दछ। त्यसैले सधैँ तपाईँ विचार गर्नुहोस् कि तपाईँलाई जसले गाली गर्छ माया सँगसँगै उसले तपाईँलाई साँचो माया गरेको हुन्छ, किनकि साँचो माया गर्ने व्यक्तिले आफ्नो मायालाई कहिल्यै बिर्सन सक्दैन र गुमाउन चाहन्न। र जाँदा जाँदै अन्तमा तपाईँलाई म एउटा छोटो टिप्स दिन चाहन्छु कि जानकारी, जिन्दगीमा यस्तो व्यक्तिसँग माया गरेर प्रेम गरेर विवाह गर्नुहोस् कि जसलाई तपाईँले होइन तपाईँलाई मन प्रेम गरोस्, मन पराओस्, माया गरोस्। संसारमा यो लोभी आँखाले संसारमा कति कैयौँ मानिसहरू बसोबास गर्छन् र कैयौँ मानिसहरू मन पराइन्छ, आँखाले देखेको जति धेरै मन पराइन्छ, राम्रो लाग्ने मान्छेहरू। तर जसले तपाईँलाई मन पराउँछ नि तपाईँले उसैलाई बिहे गर्नुहोस्, उसैसँग घरजम गर्नुहोस्। तपाईँको जीवन एकदमै आनन्दपूर्वक बित्नेछ, तपाईँको जीवन एकदम सुखमय हुनेछ। त्यसैले जिन्दगीमा अरूको लागि र आफूले भन्दा पनि आफूलाई माया गर्ने हेर्नुहोस्, तपाईँ पनि उसैलाई माया गर्नुहोस् र आफ्नो जीवन सुखमय बिताउनुहोस्। त्यसैले आफ्नो जोडी छिटो खोज्नुहोस् है। कसैले तपाईँलाई माया गरेर बसिरहेको हुनसक्छ, छिटोभन्दा छिटो माया गर्ने व्यक्ति खोज्नुहोस् र आफ्नो जीवन सुखमय बनाउनुहोस्। Thank you, धन्यवाद। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, राम्रो लागेन भने सल्लाह सुझाव गरिदिनु होला। Thank you.